गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। अहिले बिहानको 6 बजिसकेको छ। हाम्रो आजको साइकल यात्रा सुरु हुँदैछ। अब आज पोखरा एकदम खुलेको छ है, हेर्नुहोस् है, जताततै म देखाउँछु अहिले, जता गए पनि भयङ्कर खुलेको छ। हेरौँ अब कता जान्छौँ है त हामी आज। त सर उत्तर दक्षिण सब खुलेको छ। हिमालहरू त यति खुलेका छन्, यति खुलेका छन् आज पोखरामा। ए अच्छा, हिमालहरू केही छ कि तै पनि सब खुलेको छ, पुरै खुल्यो। यति खुलेको छ, यति खुलेको छ, यति मनमोहक छ। त्यही त पोखराको विशेषता नि यही हो नि, होइन र? पोखरा विशेषता यही हो कि बिहान बिहानै अझ त्यही माथि अब पुरै दसैँको भाइब्स आइरहेछ, पुरै खुलेर सरर छ है त। अब आज हामी के हुन्छ है साथीहरू, कति जुट्नुहुन्छ अब अहिले देखिहालिन्छ नि। ल सर पनि आइपुग्नु भयो होला। आजको हाम्रो अब यही होला टोली सायद, होइन? होइन, नयाँ एकजना सदस्य थप्नु भएको छ कि है। ल गुड मर्निङ है। ल अब हामी लाग्छौँ है, अब बिस्तारै नातिङ जाने। मौसम सफा छ, बाटो क्लियर छ। ल अब हामी यस्तो छ आजको बाटो। अब हाम्रो चाहिँ पूर्ण भएको, करिब करिब पूर्ण भएको छ। हामी अब यो बाटो हिँड्छौँ अहिले। यस्तो पोखराको मेयर चाहिँ भयङ्कर गाली खाएको बाटो हो, त्यो सिलपानीको भाइको भएको बाटो। अहिले त बनेर च्याट्ट परेर रहेछ है। त्यस पिच नभए पनि यसको आधार भयङ्कर राम्रो आएको छ। यता नि बन्दैछ बाटो, बनेको खुसी छ। अहिले बाटो राम्रो बन्दो रहेछ। अहिले अब मध्यपाट लोकमार्गको मेरुदण्ड हो यो पुल। यस्तै डाँडा फेरि मध्यपाट लोकमार्ग, यता आदियर मौजा, त्यसपछि हर्मलाकोट हुँदै यता महेन्द्र गुफा हुँदै यताबाट लामाचौर हुँदै आउँछ यो बाटो। भोलि यो बन्दैछ मध्यपाट लोकमार्गको मेरुदण्ड। सेती नदी भइहाल्यो हाम्रो सेती नदी। यस्तो राम्रो देखिन्छ यहाँबाट यो माथिमा चाहिँ। हेर्छ। गाडीको चाप भयङ्कर छ, दसैँ लाग्यो, दसैँ पुरै दसैँ लागिसक्यो। हेर्नु त गाडी आएर गाडीको चाप। ल आउँदै हुन्छ। साइकलको चेन बिग्रियो क्या हो? के भयो? चेन फस्यो क्या हो? चेन फस्यो के भयो? हाँ
चेन फसेन
हो। ल जाम जाम जाम। आजको साइकल यात्रालाई हेर्नु त यो हिमालको काखमा सरर यो हेम्जाको बाटो अनि हुँदैन रमाइलो। ए हेलो हेलो हो।
आज नाउडाँडै पुग्नुपर्छ क्या हो, नाउडाँडै पुग्नुपर्छ क्या हो। त्यही त, अब यो यतिको कसिएर हिँड्छ, नाउडाँडा पुग्ने लक्षण देखियो है। कथाले के माग्छ, सही कुरा हो। ल हजुर, आज कथाले के माग्यो खनि?
फेरि के भन्छ त्यसलाई,
ए कहाँ
दोस्रो
एकदम।
ल यता पनि गएको छ।
ल ल ल, हाइट। गाह्रो छ, गाह्रो छ, गाडी आउन गाह्रो छ। माछा पुच्छे।
फिलहाल त शिव मन्दिर गएको, फिलहाल त शिव मन्दिर गइयो होइन,
हजुर। हजुर।
पसिना आयो। सुगरको त डोलो काट्यो त,
ए
स्वास्थ्य घट्यो त,
है।
सुगर सुवा।
रमाइलो छ नि।
साथीहरू तपाईँहरू पनि सुगरको रोगी हुनुहुन्छ भने साइक्लिङ गर्नुहोस्।
ल ल, धन्यवाद। हो, cycle is best for our health भने त उखान छ त। हाम्रो चक्र सर छ आज।
शिव मन्दिर टुरले सुगरको दोलो काटेको छ क्या।
हो है, ठाउँमा आज
सुगर त।
ल है, आज भयङ्कर हुँदैछ, भयङ्कर। ल ल ल ल त भाइ हिमाल त्यति खुले है, सरर हिमाल खुलेको छ, बाटो त्यस्तै। अब सबैले त डाँडा काँडा गएर हिमाल हेर्ने भनिरहेको थियो, तर परिस्थितिले मानेन है, आज परिस्थितिले खासै साथ दिएन। ल हेलो, ल अब यो यात्रालाई सँगै रेगुलर गर्नुपर्छ है। हो। हो।
ल, हाम्रो यात्रा जारी छ। ल, हेम्जा मिलन चोक आइसकेका छौँ हामी। टक्क यो पो छ रमाइलो बाटो, होइन? ल, अहिले हामी हेलो
Hello guys.
आजको हाम्रो शानदार यात्रा पुरा भएको छ। अब हामी फर्क्यौँ है। अब अलिक टाढा जान सक्यो, साथीहरू पनि भेट्न गएको आज खासै टाढा गइएन, छोटो यात्रा। आजको लागि चाहिँ हामी पुरा गरेर फर्कँदैछौँ। साथीहरू आउँदै हुनुहुन्छ, सर अथवा एकजना भाइ। ल तुफान आउँदैछ है, ल है ल है ल है ल है। यो हो नि तरिका, हेर्नु यस्तो छ, यस्तो छ, ठिक छ। ल, आजलाई यसरी हामीले यात्रालाई चाहिँ बिट मारेका छौँ। कस्तो लाग्यो हेरेर सल्लाह सुझाव तथा कमेन्ट, लाइक, सब्सक्राइब यसो छोडिदिने होला। हस् त, जय नेपाल।